अब सर्वप्रथम म यो 26औं वर्ष जुन चाहिँ भक्तपुर ट्रक व्यवसायी सङ्घको यो आज वार्षिक साधारण सभा हुन गइरहेको छ त्यसको सफलताको कामना गर्दछु। र यो जुन भक्तपुर ट्रक व्यवसायी सङ्घ जुन चाहिँ स्थापनाकालदेखि यसमा जोडिएको कारणबाट यसको कथा व्यथा र उचाइ सबै थाहा भएको कारणले जहाँ जतिसुकै हुँदा नि एउटा अहिलेसम्म एउटा ट्रक व्यवसायी सङ्घले एउटा प्रगति हासिल गरेको छ र जुन चाहिँ 25वटा व्यवसायीबाट सुरु भएको अहिले 600-700 पुगिसकेको अवस्था छ। यदि उहाँ यो सङ्घले राम्रो नगरेको खण्डमा, उहाँले विश्वास प्राप्त नगरेको खण्डमा सदस्यताहरू वृद्धि हुने छैन। त्यसकारण हामी सबै विभिन्न तह तब्कामा रहेर काम गरिरहेकै छौँ र विभिन्न सङ्घ संस्थामा बसेर काम गरिरहेका छौँ। किनभने हाम्रो आफ्नो सङ्गठनहरू छ, किन बनाउँछ त सङ्गठन? हामी आफै मिलेर हामी आफैको लागि हक हितको लागि यो त गर्न पाइँदैन, यो त अनियमित भयो, यो त हामीलाई चाहिँ हेपा भयो भन्ने कुराहरूको चाहिँ सम्बन्धित निकायमा जानकारी गराउनको लागि हामी संस्थाहरू खोल्छौँ। यहाँ धेरै जसो वस्तुगत सङ्घ संस्थाहरू छ। त्यसकारण सबैलाई चाहिँ यो जति पनि व्यवसाय गर्ने साथीलाई अहिलेको समय त्यति राम्रो नभएको कुराहरू धेरै साथीहरूले गुनासो गर्नुहुन्छ। या कपडा व्यवसायी होस्, या रेडिमेड व्यवसायी होस्, या ट्रक व्यवसायी होस्, या इँटा व्यवसायी होस्, सबैले शान्तिसँग सुखका साथ काम गर्न सकिरहेका छैन, पाइरहेका छैन। त्यो किसिमको वीर मार्का सबैले बोकेर नै एउटा चाहिँ काम गरिरहेको अवस्थाहरू छ। त्यो के त भन्दाखेरि जबसम्म सबै नीतिको राजनीति, सबै नीतिको राजा राजनीति हुन्छ भने जबसम्म राजनीति देशमा राम्रो हुँदैन, जबसम्म सुशासन कायम हुँदैन, त्यहाँ प्रहरी प्रशासन र ब्युरोक्राट्सहरू र राष्ट्र सेवक कर्मचारी हामी जस्तो व्यापार व्यवसाय गर्ने पनि राम्रोसित काम गर्न सकिने छैन भन्ने उदाहरणको रूपमा अहिलेको अवस्था आइरहेको छ। त्यसकारण म सम्पूर्ण साथीहरूलाई चाहिँ हिम्मत नहार्नुहोला, आफूले सकेको कामहरूलाई चाहिँ लिएर अगाडि बढौँ। किनभने देशमा अझ चाहिँ दुर्घटना हुन सक्छ, हामीले हाम्रो काम हाम्रो कर्म छोड्यौँ भने। किन भन्दाखेरि नेपालको जिडिपीमा यो अब जस्तै ट्रक व्यवसायी, राष्ट्रिय यातायात व्यवसायी, अन्य विभिन्न व्यवसायीहरूले गर्दाखेरि 82% जिडिपी यो निजी क्षेत्रले ढाकेको छ। 86% चाहिँ रोजगारी निजी क्षेत्रले दिएको छ। यदि निजी क्षेत्रले त्यो कामहरू नगर्ने भए त देश त त्यसै चलायमान हुँदैन। त्यसकारण हामीले गर्ने कर्म, हामीले गर्ने काम गरिरहनुपर्छ। त्यसमा आएका समस्याहरूलाई यस्ता सङ्घ संस्था मार्फत हामी चाहिँ अगाडि लगेर सम्बन्धित निकायमा पुऱ्याएर हामी चाहिँ जुन नीति नियम बनाउने तहसम्म लगेर हामी त्यसलाई चाहिँ समाधान गर्न सकिन्छौँ। त्यसकारण हाम्रो बल भनेको नै हाम्रो एकता हो। जबसम्म हामी एकता भइरहन्छ तबसम्म त्यस्ता चाहिँ गतिविधि हुनबाट रोक्न हामीले सक्छौँ, न कि हामी एक्लै गएर कुनै किसिमका सङ्घ संस्था, कुनै किसिमका सरकारी निकायमा गएर हाम्रो कुराहरू सुन्नेवाला छैन। त्यसकारण हाम्रो बल भनेको नै एकता हो। त्यसकारण हामी सबैले आशा गरौँ यो जुन चाहिँ सुरुवातमा राम्रो सग्लो पानी बगे पो धारामा राम्रो पानी आउँछ भन्ने बुढापाकाले भन्नुहुन्छ। त्यसकारण जुन चाहिँ हाम्रो देशमा अघि पनि भने एउटा चाहिँ नीति राजनीतिदेखि लिएर शासन प्रशासन र सुशासनको कुराहरू हामी गरिरहेका छौँ, त्यो सबै राम्रो भएको भए हामीले पनि राम्रोसित काम गर्न सक्ने अवस्थाहरू आउँछ पाउँछ भन्ने कुराहरू मलाई लाग्छ। अहिले पनि इँटा व्यवसायीका साथीहरूको वीर मार्गको भन्नुपर्दाखेरि एउटा आज छ, आज हुन्छ कि भोलि हुन्छ कि, आज हुँदैन कि भोलि हुँदैन कि, एउटा पिरै पिरले यो कामहरू गरिराख्नुपर्ने अवस्थाहरू छ। अहिले म नेपाल ईटा उद्योग महासङ्घको अध्यक्ष भएको नाताले विभिन्न जिल्लाबाट विभिन्न किसिमका समस्याहरू आउने गरेको छन्। त्यसकारण यस्ता कुराहरूलाई एउटा पूर्वाधार विकास गर्ने, बाटो बनाउने, त्यस्तै बिजुली लैजाने, यो खानेपानी दिने एउटा सरकारको भए पनि ती कुराहरू हुन सकिरहेको छैन। त्यसैले विकास निर्माणका कामहरू पनि अगाडि बढ्न सकिरहेको छैन। किनभने यो जबसम्म देशमा पूर्वाधारहरू विकास हुँदैन तबसम्म हामी उद्योगिक व्यवसायले पनि त्यो क्षेत्रमा काम गर्न गाह्रो हुन्छ। त्यसकारण विभिन्न ठाउँमा चाहिँ पूर्वाधार विकास हुँदै गएको खण्डमा हामीले पनि त्यो किसिमको कामहरू अगाडि बढ्न सकिने हुन्छ। त्यसकारण अघि भने जस्तै एउटा।
ट्रक या चाहिँ हाम्रो गाडी 5 करोड जाने होस्, 5 लाख जाने होस्, त त्यो चलाउने गाडी ड्राइभर एउटा चाहिँ चालक राम्रो भएन भने 5 करोड जाने गाडी पनि यता ठोकिन्छ उता ठोकिन्छ, आखिरमा बिग्रिन्छ, त्यसले त्यति राम्रो हुँदैन भने जस्तै एउटा चाहिँ मैले सोचेको मलाई लागेको कुरा एउटा ड्राइभरै राम्रो हुनुपर्छ, त्यसले मात्रै सुशासन कायम हुन्छ भन्ने मलाई लाग्छ। जबसम्म सुशासन कायम हुँदैन तबसम्म उकाली ओह्राली पछाडि भने यताउति हामी चाहिँ व्यवसाय भइरहन्छ, उता एकचोटि तान्यो उता एकचोटि ताने, हाम्रो भक्तपुरमा रथ ताने जस्तै उताबाट पनि उताबाट तान्यो, तर चाहिँ स्थिति नराम्रो आयो कि उता ठोकिने उता ठोकिने हुन्छ। त्यसकारण अहिलेको देशमा पनि ती कुराहरू चाहिँ भइरहेको अवस्थाहरू हामी देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यसकारण म सम्पूर्ण एउटा चाहिँ व्यवसायी साथीहरूलाई हिम्मत नहारिकन पनि एउटा आफ्नो काम कर्तव्य गर्नको लागि अनुरोध गर्दै भोलिको यो जुन चाहिँ अघि भने चाहिँ एउटा जिडिपीमा चाहिँ हामीले योगदान गर्न सकेन भने हाम्रो देश अझ तल ढल्किन्छ। त्यसकारण इँटा उद्योगकै विषयमा भन्नुपर्दा पनि हाम्रो नेपालकै जिडिपीमा 7% हामीले चाहिँ नेपाल इँटा उद्योगबाट 7% जिडिपीको योगदान रहेको छ। र रोजगारीको विषयमा भन्नुपर्दाखेरि 3 लाखभन्दा बढी रोजगारी चाहिँ इँटा उद्योगले दिएको युएनको चाहिँ पत्रिकामा निस्केको कुराहरू पनि यहाँ जानकारी गराउँदै पुनः एकचोटि यस भक्तपुर ट्रक व्यवसायी सङ्घको यो 26औँ वार्षिक साधारण सभाको सफलताको कामनाको साथै आगामी वर्षहरूमा पनि अझ व्यवसायिक साथीहरूको एउटा हितको लागि काम गर्न सकुन् भन्ने शुभकामना सहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।